नमस्कार। अक्षय तृतीयाका दिन यी तीन चिजहरू तपाईले यदि दान गर्नुभयो अथवा मन्दिरमा लिएर गएर शिवजीको चरणमा चढाउनु भयो भने तपाईको घरमा धनको वर्षा हुनेछ र सोचेका आँटेका गरेका कामहरूमा रुकावट आइरहेको छ भने अवश्य पनि सफलता प्राप्त हुनेछ र तपाईले गरेको काम अक्षय हुनेछ, सधैँ सफल हुनेछ र सधैँ नाम चल्नेछ, सधैँ पैसा आइरहने बाटो पनि बन्नेछ, घरमा खुसी शान्तिको वातावरण बन्नेछ। आउनुहोस्, के हो त ती तीन चिजहरू के के हुन् त्यस सम्बन्धी चर्चा परिचर्चातर्फ लागौँ। म ज्योतिष आचार्य गोविन्द पाण्डे, तपाईँ हेर्दै हुनुहुन्छ शास्त्र विज्ञान युट्युब च्यानल। हामी यस्तै यस्तै खालका जीवन उपयोगी भिडियोहरू लिएर तपाईँ समक्ष आउने गर्छौँ र तपाईलाई कस्ता खालका भिडियोहरू मनपर्छ अवश्य पनि कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। अक्षय तृतीया 2083 सालको अक्षय तृतीया वैशाख महिनाको 7 गते रहन गएको छ, अप्रिलको 20 तारिकका दिन रहन गएको छ। यस दिनका दिन यदि तपाईँ बिहान उठेर आफ्नो नित्य कर्म सकेर नुहाई धोई इत्यादिहरू सबै कर्महरू सकेर पहिला भगवानको मन्दिरमा गएर शिव र पार्वतीको विवाह भएको दिन पनि हो यो, सत्ययुग र त्रेतायुग आरम्भ भएको दिन पनि हो, अर्थात् वैशाखको शुक्ल पक्षको तृतीया तिथि हो यो। त्यसो भएको कारणले गर्दाखेरि यो तृतीया तिथिमा गरेका सम्पूर्ण कर्महरू सफल हुन्छन् र त्यसो भएको हुनाले यो भगवान भोलेनाथबाट आशीर्वाद प्राप्त गर्ने दिन पनि रहन गएको छ। यदि सक्नुहुन्छ भने यस दिन गङ्गा स्नान गरेको राम्रो। गङ्गा स्नान गरेर त्यही गङ्गाबाट जल ल्याएर शिव र पार्वतीका चरणमा चढाउनु भयो र शिवलिङ्गमा चढाउनु भयो र आफूले झन् मेरो यो यो मनोकामना पूर्ण होस् भनेर भन्नुहुन्छ भने अवश्य पनि पूर्ण हुनेछन्। यस्तै प्रकारले शिव र पार्वतीको मिलन भएको दिन भएको हुनाले यदि तपाईको घरमा विवाह नभएको छ अथवा चाहिँ तपाईको घरमा कुनै पनि समस्या छ भने अक्षय तृतीयाको दिन जस्तै कन्या पाइएको छैन, कुमार केटा पाइएको छैन अथवा विवाहमा बाधा व्यवधान र अडचनहरू आइरहेको छ भने भगवान शिवजीलाई, शिव पार्वतीलाई भनौँ, विशेष गरेर शिव पार्वतीलाई श्रृङ्गार गरिदिनुहोस्। फुल माला बेलपत्र इत्यादिहरूले चाहिँ दुध दही घिउ चिनी महले स्नान गराएर श्रृङ्गार गरिदिनुहोस् र चाहिँ ब्राह्मण भोजन गराइदिनुहोस् अथवा चाहिँ श्रृङ्गार मात्रै गरे पनि हुन्छ। भगवान भोलेनाथलाई श्रृङ्गार गरिसकेपछि अवश्य पनि प्रार्थना गरेर तपाईले चाहिँ मेरो मनको कामना पूर्ण होस् भनेर भन्नुभयो भने अवश्य पनि पूर्ण हुनेछ। त्यसैले यदि तपाईँ अक्षय तृतीयाका दिन तपाईको रोकिएका कामहरू भइरहेका छैनन् भने भगवान भोलेनाथलाई प्रार्थना गर्नुहोस्, अवश्य हुनेछ। जौको सातु खान दिनुहोस्, शरबतहरू बाँड्नुहोस् र गुण खान दिनुहोस्। यो दिनमा चाहिँ तपाईले गरेका आँटेका सम्पूर्ण कर्महरू पूर्ण भएर जानेछन्। के हो त त्यो तीन चिजहरू चाहिँ हामीले कसरी दान गर्ने अथवा चाहिँ के गर्ने भन्ने विषयतर्फ लागौँ। अक्षय तृतीया सधैँ आउने गर्दछ, तर यो अक्षय तृतीया भनेको हाम्रो विशेष अक्षय तृतीया हुने गर्दछ। यस दिनका दिन घरमै बनाएको सातुको शरबत खाने हो र सातु र जौको सातु बनाउने अनि अब खुदोहरू विशेष गरेर पहाडतिर खुदोहरू खाने चलन हुन्छ। आजभोलि त शरबत भनेर यहाँ चाहिँ चिनी पानी अनि त्यसपछि कोल्ड ड्रिङ्कहरू इत्यादिहरू खाने चलन आएको छ, त्यो कदापि खानु हुँदैन। जौको सातु हामीले विशुद्ध रूपमा घरमा बनेको जौको सातु र चाहिँ खुदो, यही नै हो हामीले खाने। खुदो भनेको त अब हजुरहरूलाई थाहै छ होला, खुदो गुण इत्यादिहरू चाहिँ खान सक्नुहुनेछ। जसले घामबाट राहत दिनेछ, जसले शीतलता प्रदान गर्नेछ, त्यस्ता चिजहरू दान गर्नुहोस् र हजुरले पनि ग्रहण गर्नुहोस् त्यस दिनका दिन। त्यो नै हाम्रो परम्परा पनि हो र वैज्ञानिक कारण पनि रहन गएको छ। अब त्यो तीन चिज के के हो त त्यो कुराहरू तपाईलाई बताउन गइरहेको छु। सबैभन्दा पहिला त बिहान उठेर भगवानको आराधना गर्नुहोस्। नुहाइधोइ गरिसकेपछि शिवजीको आराधना गर्नुहोस्। शिवजीको चरणमा लिएर गएर खुदो पानी अथवा चाहिँ खुदो र जल मिलाएर भनौँ न भगवानलाई चाहिँ अर्पण गर्नुहोस्, भोग लगाउनुहोस्। त्यसमा सातु पनि राख्नुहोस्, जौको सातु। र भगवानलाई भोग लगाइसकेपछि आफूले पनि थोरै पाउनुहोस् अर्थात् चाहिँ लिनुहोस् र चाहिँ त्यो बाँड्नुहोस्। एक नम्बरमा पानीयम परमम दानम, पानीको दान गर्नुहोस्। अर्थात् चाहिँ पानी दान गर्नाले अर्थात् शरबत दान गर्नाले, खुदो दान गर्नाले चाहिँ तपाईका सम्पूर्ण पापहरू नष्ट भएर जान्छन्। रोकिएका इत्यादि भएका कामहरू पनि जति पनि बनिरहेका छैनन् त्यो बन्छन्। भगवान भोलेनाथले अवश्य पनि तपाईलाई आशीर्वाद प्रदान गर्नुहुनेछ। अर्को रहन गएको छ जौको सातु अनिवार्य दान गर्नुहोस्। यदि तपाईको घरमा लक्ष्मी प्राप्ति भइरहेको छैन भने तपाईले जौको सातु दान गर्नुहोस्। अवश्य पनि जौको सातु दान गर्नुहोस्। र तेस्रो नम्बरमा अन्न दान गर्नुहोस्। यस दिनका दिन थोरै जो भए पनि सिधा दान गर्नुहोस्, अन्न दान गर्नुहोस् अथवा जौ दान गर्नुहोस्। यो तीन चिजहरू यदि तपाईले दान गर्नुहुन्छ, प्रसन्न मनले दान दिएर भगवानलाई प्रार्थना गर्नुहुन्छ, हे भगवान मेरो घरमा यो यो कमी छ, यो यो कुराहरू मेरो घरमा बनिरहेको छैन, वैदेशिक यात्रादेखि लिएर मेरो यस्तो यस्तो कर्महरू बनिरहेको छैन भनेर प्रार्थना गर्नुहोस्। अवश्य पनि भगवान भोलेनाथले तपाईलाई अवश्य पनि सुन्नुहुनेछ र आशीर्वाद प्रदान गर्नुहुनेछ। जुन आशीर्वादबाट तपाईका रोकिएका धन पैसाहरू आउन सुरु गर्नेछन्, रोकिएका कामहरू बन्न सुरु गर्नेछन् र चाहिँ वैदेशिक रोजगारदेखि लिएर अन्य कुराहरूमा पनि असफलता छ भने अवश्य पनि सफल हुन सक्नुहुनेछ। र चाहिँ घरमा सुख शान्ति इत्यादिहरू चाहिँ छैन भने पनि तपाईको आउन सुरु गर्छ र विशेष प्रकारले तपाईले चाहिँ यो विधिलाई तपाईले गर्न सक्नुहुनेछ। हरिओम तत्सत। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो? म ज्योतिष आचार्य गोविन्द पाण्डे, तपाई हेर्दै हुनुहुन्छ शास्त्र विज्ञान युट्युब च्यानल। शास्त्रभित्र रहेका ज्ञान विज्ञानका कुराहरू तपाई समक्ष राखिरहेको छु। कमेन्ट बक्समा अक्षय तृतीया भनेर लेख्न सक्नुहुनेछ र कमेन्ट बक्समा अक्षय तृतीया लेख्नुभयो भने अवश्य पनि भगवान भोलेनाथको कृपा बन्नेछ।